जय मसीह दर्शकवृन्दहरू, आज म तपाईहरुको बीचमा केही आज संसारमा घटेका घटनाहरूको विषय मा आधारित भएर बोल्न चाहन्छु र तपाईहरुको माया अनि तपाईहरुको सल्लाहको मलाई धेरै खाँचो छ। अनि मेरो आफ्नो युट्युब च्यानल कोरिया आकुन टिभीमा तर्फबाट म बोलिरहेको छु र आजको विषय र तपाईहरुको बीचमा म बाँड्न गइरहेको छु। अनि बाइबलबाट यशायाह 41:10 हामी सबैले सधैँ पढ्दै आएको, हैन, पढ्दै आइरहेका वचन हो यो। अनि हामी कतिलाई यो वचन त पढ्छन्, तर कति मान्छेहरूलाई यो विषयबाट थाहा नहुन सक्छ। त्यस कारणले गर्दा आज तत्काल रूपमा, अहिले तत्काल रूपमा तपाईँहरूको बिचमा म आइरहेको छु। र अनि यशायाह 41:10 यसरी लेखिएको छ, यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहौ किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु अनि म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्ने छु। आमेन। परमेश्वरको वचन पढाइमा हामी सबैलाई आशिष मिलेको होस्। अनि आज कोरोना भाइरसका कारणले गर्दा आज संसारमा धेरै मानिसहरू त्रासमा छन्, धेरै मान्छेहरू डराइरहेका छन्, धेरै मान्छेहरू चित्कारमा छन्। कारण किन भन्दाखेरि परमेश्वरको सत्यता नबुझेको कारणले गर्दा। आज प्रभुलाई नचिनेका मान्छेहरू त ठिक छ, उनीहरू डराए, तर आज विश्वासी जनहरू स्वयं पनि डराइरहेको छ। किन भन्दाखेरि परमेश्वरको वचनको सत्यता नजानेको कारणले गर्दा आज धेरै विश्वासीहरू त्रासमा छन्, डराइरहेका छन्। तर परमप्रभु परमेश्वर भन्नुहुन्छ, यसैले नडरा किनकि म तँसित छु। हाम्रा परमप्रभु परमेश्वर स्वयं भन्दै हुनुहुन्छ, आज तपाईँ र मेरो बिचमा बोल्दै हुनुहुन्छ। स्वयं परमप्रभु परमेश्वर भन्दै हुनुहुन्छ, नडरा। परमेश्वर आफैले तपाईँ र मेरो बिचमा यशायाह अगमवक्ताद्वारा बोलिरहनु भएको छ, आफ्ना दासहरूद्वारा बोलिरहनु भएको छ, अगमवक्ताको मुखद्वारा बोलिरहनु भएको छ। यसैले नडरा भनिरहनु भएको छ। तर आज धेरै मानिसहरू चाहिँ डराइरहेका छन्। डराउने कारण चाहिँ कोरोना भाइरस। कोरोना भाइरसका कारणले गर्दा धेरै मान्छेहरू संसारबाट पलायन भए। तर तपाईँको लागि चाहिँ एउटा आशा छ, तपाईँको लागि चाहिँ एउटा बाटो छ। अनि परम प्रभुले तपाईँसँग बोल्दै हुनुहुन्छ, नडर, म तेरो साथमा छु। तर आज धेरै मानिसहरू डराइरहेका छन्। मानसिक तनाव, मानसिक चिन्ताको कारणले गर्दा मान्छेहरू भित्र भित्र डराइरहेका छन्, भित्र भित्र मान्छेहरू मरिरहेका छन्। एउटा उखान छ, वनको बाघले खानु कहाँ कहाँ मनको बाघले खाएको भने जस्तै आज परमेश्वरको सत्यता मानिसहरूले नजानेको कारणले गर्दा कोरोना भाइरससँग डराइरहेको छ। वास्तवमा भन्नुपर्दाखेरि परमेश्वरसँग चाहिँ हामी डराउनु पर्ने हो। कोरोना भाइरसदेखि हामी डराउने होइन, संसारको समस्यादेखि हामी डराउने होइन, संसारको त्रासदेखि डराउने होइन, सानो सानो घटनाले गर्दा हामी डराउने होइन, किनकि तपाईँ र मसँग चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वर स्वयं तपाईँसँग हुनुहुन्छ भनेदेखि तपाईँ किन डराउनुहुन्छ? किनकि प्रभु भन्नुहुन्छ, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ, म तेरा परमेश्वर हुँ। परमेश्वर आफै भन्दै हुनुहुन्छ, परमेश्वर, म परमेश्वर, तेरा परमेश्वर, म तँसित छु, तँलाई बलियो पार्नेछु। हाम्रो विश्वास चाहिँ हाम्रो भित्रबाट, अन्तस्करणबाट त्यो विश्वास चाहिँ हामीले निकाल्नुपर्छ। परमप्रभु भन्दै हुनुहुन्छ, म तँलाई बलियो पार्नेछु। अरे आज तपाईँ र मेरो विश्वास चाहिँ कतिको छ यसमा भर पर्छ। अनि शैतानले तपाईँ र मेरो विश्वासलाई जाँच्छ। तर परमप्रभु भन्नुहुन्छ, मलाई भरोसा र विश्वास गर, म तँसित छु, बलियो पार्नेछु भनेको त्यही हो। म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। परम प्रभुको आफ्नै हातले आज तपाईँ र मलाई सम्हाल्दै हुनुहुन्छ। परमेश्वर स्वयं तपाईँ र मेरो बिचमा हुनुहुन्छ, तपाईँसँग हुनुहुन्छ अनि मसँग हुनुहुन्छ। त्यस कारणले गर्दा हामी डराउनु पर्ने कारण चाहिँ केही पनि छैन। डर चाहिँ शैतानबाट आउँछ, डर चाहिँ संसारबाट आउँछ। अनि तपाईँको भित्र मनबाट त्यो डरलाई तपाईँले आज हटाउनुपर्छ। कोरोना भाइरसलाई हामीले भगाउन सक्नुपर्छ। अनि यो भगाउने चाहिँ कहाँबाट भन्दा हाम्रो विश्वास, भित्रको त्यो विश्वासलाई हामीले जगाउनुपर्छ। प्रियहरू, परमप्रभु परमेश्वर भन्दै हुनुहुन्छ, म तँलाई सहायता गर्छु, तँलाई म बलियो पार्छु। त्यस कारणले गर्दा हामी बलियो हुनुपर्छ, हामी त्रासमा जिउनु हुँदैन, किनकि स्वयं परमप्रभु परमेश्वर तपाईँ र मेरो बिचमा हुनुहुन्छ। संसारका हरेक मानिससँग परमेश्वर हुनुहुन्छ। तर हामी डराउने कि नडराउने भन्ने कुरा हामी आफूमा भर पर्छ। स्वयं परमेश्वर तपाईँसँग हुनुहुन्छ भनेदेखि शैतानको डर, शैतानको त्रास, शैतानको थर्काइमा तपाईँ डराउनु हुँदैन प्रियहरू। अनि दोस्रो तिमोथीमा हामी एकछिन हेरौँ। दोस्रो तिमोथी 1 को दोस्रो तिमोथीमा हामी एकछिन हेरौँ। यहाँ के भन्छ भनेदेखि दोस्रो तिमोथी 1:7 भन्छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति र प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। आमेन, हालेलुया। किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, परमेश्वरले तपाईँ र मलाई डरको आत्मा दिनुभएको छैन। तपाईँ र मलाई चाहिँ परमेश्वरले विजयका कुरा दिनुभएको छ, विजयको आत्मा दिनुभएको छ। तपाईँसँग चाहिँ ख्रीष्ट स्वयं हुनुहुन्छ। ख्रीष्टले तपाईँलाई त्यो शक्तिको आत्मा दिनुभएको छ, विजयको आत्मा दिनुभएको छ। तेस्रो दिनमा मरेकाहरूबाट बौरी उठ्नुहुने स्वयं ख्रीष्ट तपाईँसँग हुनुहुन्छ। अनि तपाईँ डराइरहनु पर्ने कारण चाहिँ म देख्दिनँ। परमेश्वर भन्दै हुनुहुन्छ, मैले तँलाई डरको आत्मा दिएको छैन, तँलाई मैले डरको आत्मा दिएको छैन, तँलाई मैले विजयको आत्मा दिएको छ। अनि परमेश्वरले आज तपाईँ र मलाई चाहिँ डरको आत्मा होइन, विजयको आत्मा दिनुभएको छ। त्यो विजय चाहिँ आज तपाईँसँग छ। आज तपाईँले परमेश्वरको वचनलाई घोषणा गर्नुपर्छ। जब तपाईँमा डर आउँछ भनेदेखि तपाईँले त्यो विजयको वचनको घोषणा गर्नुपर्छ, परमेश्वरको वचनको घोषणा गर्नुपर्छ। किनकि मलाई कुनै किसिमको रोगले मलाई छुँदैन, कुनै किसिमको रोगले मलाई लाग्दैन भन्ने त्यो विश्वास आज तपाईँसँग हुनुपर्छ। त्यस कारणले गर्दा आज तपाईँ र मेरो जीवनमा परमेश्वर स्वयं तपाईँसँग हुनुहुन्छ। प्रियहरू, परमेश्वर स्वयं तपाईँसँग हुनुहुन्छ। त्यस कारणले गर्दा हामी डराइरहनु पर्दैन, तपाईँ डराइरहनु पर्दैन, किनकि मृतकहरूबाट बौरी उठ्नुहुने ख्रीष्ट येशू तपाईँसँग हुनुहुन्छ। आजभन्दा 2000 वर्ष अगाडि शैतानको शिर कुच्याउने येशू तपाईँसँग हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँ डराइरहने होइन, तपाईँ विजयको सन्तान हुनुहुन्छ। आमेन। तपाईँ विजयको सन्तान हुनुहुन्छ। ख्रीष्ट येशू आज तपाईँ र मलाई हारको आत्मा होइन प्रियहरू, जितको आत्मा तपाईँलाई दिनुभएको छ, विजयको आत्मा तपाईँलाई दिनुभएको छ। हस्, धन्यवाद। तपाईँहरूको सहायता र तपाईँहरूको खाँचो अनि तपाईँको सरसल्लाहको मलाई खाँचो छ। तपाईँले यो युट्युब च्यानललाई तपाईँले लाइक सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै म तपाईँहरूको बिचमा छुट्न चाहन्छु। हस्, धन्यवाद। जय मसीह।